रेडियो खुला आकास 99.6 मेगाहर्जले जुम्ला सदरमुकाम खलंगामा तयार पारेको बिहान 8 बजेको स्थानीय खबरको संगालो जुम्ला खबरमा म टीएस आचार्यको नमस्कार। तपाईले हामीलाई जुम्लासँगै छिमेकी जिल्लाहरू बाजुरा, कालीकोट, जाजरकोट, डोल्पा र मुहुका केही भूभागहरूमा सुन्न सक्नुहुन्छ। साथै तपाईले हामीलाई रेडियोसँगै फेसबुक, टिकटक, युट्युब लगायतका सामाजिक सञ्जालहरूबाट पनि हेर्न र सुन्न सक्नुहुन्छ। आजको जुम्ला खबरभित्र दाउरा काट्ने क्रममा रूखबाट लडेर गम्भीर घाइते भएकी उब्जालाई थप उपचारका लागि नेपालगंज पठाइयो। आर्थिक अवस्था कमजोर भएकोले परिवारद्वारा आर्थिक सहयोगका लागि अपील। तिला गाउँपालिकामा विकास निर्माणले गति लिँदै आफू निर्वाचित भएदेखि गाउँपालिकाको विकास निर्माणका कामलाई तीव्र गतिमा अगाडि बढाएको अध्यक्ष रोकाएको भनाई। पूर्व सांसद महतद्वारा आगामी निर्वाचनमा नयाँ सहकर्मीलाई साथ दिने बाचा। पार्टीमा पहिले सार्वजनिक पद धारण गरिसकेका बाहेकका नयाँ उम्मेद्वार हुनुपर्नेमा जोड। जुम्लाको चन्दननाथ बहुद्देशीय सहकारी संस्थाले काठमाडौँमा पनि सञ्चालन गर्यो अर्गानिक कोसेली घर। कोसेली घरमा कर्णालीमा उत्पादित अर्गानिक रैथाने कृषिजन्य उत्पादन बिक्री वितरण गरिने। नागम गमगढी लोकमार्गका पुल निर्माण अलपत्र। हुम्ला अस्पतालमा बायोमेडिकल ल्याब स्थापना। जाजरकोटमा एयरगन सहित एक युवक पक्राउ। उपल्लो डोल्पामा सशस्त्र प्रहरीको बीओपी राख्न बाटो खुल्यो। र सल्यानको कपुरकोटदेखि रोल्पाको कोइला सड़क खण्डमा जीर्ण सड़क कालोपत्रे नभएसम्म चुनढुङ्गा बोक्ने टिप्पर सञ्चालनमा रोक। केन्द्रीय जेनजी संयोजक अनिल बानियाद्वारा मुगुमा उदाहरणीय कार्य, सेवामुखी संरचना विस्तार।
कानमा झुम्काना तिमीलाई कसले किनिदियो?
ए दिदी, खुला काम गरेर नागनगर रुपियाँ आएछ, माइले तिनीहरू सिग्री हाल्नु भन्यो। सिग्री किन कोही बिक्री गरिदिने कि झर्को लागेछ। काम कहाँ पाइन्छ भुनिनौ दिदी, तिमी थाहा छ कि?
अँ बहिनी, तैँले सही कुरा अरे। मैले पनि अस्ति पर प्रधानमन्त्री रोजगार काम गरिकन नाना रुपियाँ ल्याएको छु। घर जान भन्नु भनेपछि गहना हाल्न दिँदैनन्, चामल खाने रुपियाँ नै खानु गहना भन्ने आउन्। त्यही कारणले लुकाउँছি जाउँ बुढा। म नौगेडी हाल्नु न तिलहरी र सिग्री हालाली अनि राम्री देखियो भने कहिले बिग्रियो नि बर्बाद छ। तर कहाँ ल्या थाहा भइस्? लक्ष्मी सुनचाँदी छ अरे, राम्रो बनाउँछ अरे, पाइहाल्नु न है, तँ थाहा रहेनछ, मैले थाहा छ, जाउँ।
जाउँ जाउँ दिदी, त्यसो भने जाउँ।
पाउमा लाको पाउजु, हातमा सुनको चुरा।
हाम्रा विशेषताहरू।
हारबन्दी, शिरबन्दी, बाला, मंगलसूत्र, इन्डियन मंगलसूत्र, झाला, फुली, बुलाखी, तिलहरी, टुक्की पाउनुका साथै पुराना गरगहना, माडुल्ली, झुम्का, ब्रासलेट, चन्द्रमा हार, शिरफुल, चक्रीको आवश्यक परेमा हामीलाई सम्झनुहोला। यसका साथै लक्ष्मी सुनचाँदी पसलले गरगहना निर्माण गर्नकै लागि
अब चन्द्रनाथ माध्यमिक विद्यालयको जुगाटदेखि पश्चिमतर्फको 3 नम्बर टहराबाट सेवा प्रदान गर्दै आइरहेको छ। नबिर्सनुहोस् है, टहरा नम्बर 3 लाई तपाईका सम्पूर्ण गरगहना सहितको सेवा लिन।
प्रोपराइटर लक्ष्मी सोनार, व्यवस्थापक विशाल सोनार, सम्पर्क 9848311460।
लक्ष्मी सुनचाँदी पसल, जुम्ला बजार।
जुम्ला खबर अब विस्तारमा। दाउरा काट्ने क्रममा रूखबाट लडेर घाइते भएकी सुत्केरी महिलालाई थप उपचारको लागि नेपालगंज पठाइएको छ। जिल्ला प्रशासन कार्यालय जुम्लाका प्रमुख जिल्ला अधिकारी दीपक पौडेल, राष्ट्रिय मानव अधिकार आयोग कर्णाली प्रदेश शाखा कार्यालय जुम्लाका प्रमुख कल्पना नेपाल आचार्य, जिल्ला प्रहरी कार्यालय जुम्लाका प्रहरी नायब उपरीक्षक रबिन बाबु रेग्मी लगायत सरकारवालाको टीमले प्रतिष्ठानबाट तिला गाउँपालिकाको एम्बुलेन्समा राखेर जुम्ला एयरपोर्टबाट सीता एयरलाइन्सको जहाजमा थप उपचारका लागि नेपालगंज पठाइएको हो। टिकट काटेका जहाजको यात्रुहरूलाई अनुरोध गरेर उनीहरूलाई रोकेर बिरामीलाई पठाइएको हो। जुम्लाको सिजा गाउँपालिका 2 की उब्जा ओट 24 वर्षीय युवती टाउकोमा चोट लागेर अहिले गम्भीर अवस्थासँग लडिरहेकी छन्। 4 महिनाकी सुत्केरी तथा 3 सन्तानकी आमा उब्जा घरको दैनिकी चलाउन दाउरा ल्याउन 4 वर्षकी छोरी र 4 महिनाको शिशुसहित जंगल गएकी थिइन्। दाउरा काट्न रूख चढ्ने क्रममा उनी रूखबाट लडेर गम्भीर घाइते भएकी थिइन्। दुर्भाग्यवश उनको 4 महिनाको बच्चाको घटनास्थलमै मृत्यु भयो। 4 वर्षकी छोरी भुइँमा सुरक्षित राखिएकी थिइन्।
तर रोएको आवाज सुनेपछि मात्र गाउँलेहरूले घटना थाहा पाएका थिए। उब्जालाई तत्काल कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान रिफर गरे लगत्तै नेपालगंज पठाइएको हो। जुम्लाका चिकित्सकहरूको भनाइअनुसार उनको टाउकोमा गम्भीर चोट लागेको छ। यहाँ अस्पतालमा न्युरो विशेषज्ञ छैनन्, साथै अत्यावश्यक सिटी स्क्यान मेसिन झण्डै 2 हप्तादेखि बिग्रिएको छ। एमआरआई सेवा त यहाँ उपलब्ध नै छैन। यस्ता संवेदनशील समयमा उपचारका लागि आवश्यक उपकरण नै नचलेपछि अस्पतालका चिकित्सकले बाहिर लैजान सुझाव दिएका हुन्, तर उब्जालाई नेपालगंजसम्म लैजाने आर्थिक अवस्था परिवारसँग थिएन। सबैले सहयोग गरेर जहाज मार्फत नेपालगंज पठाइएको छ। कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान जस्तो ठूलो संस्थामा सिटी स्क्यान, एक्सरे, टीसीटी स्क्यान जस्ता उपकरण बारम्बार बिग्रिँदा पनि समयमै मर्मत नहुनु, पदाधिकारीहरूले ध्यान नदिनु र बिरामीको जीवन रक्षा भन्दा पनि प्रतिष्ठानले सेमिनार कार्यक्रमलाई प्राथमिकता दिएको देखिन्छ। बिरामीको उपचारका लागि बनेका उपकरण नै महिनौ बिग्रिएको अवस्थामा बस्दा असंख्य बिरामी जोखिममा परिरहेका छन्। बिरामी उब्जाका श्रीमान लालबहादुर ओड रोजगारका लागि भारतमा छन्। घरमा उनी एक्लै 3 बच्चासहित बस्दै आएकी थिइन्। 4 महिनाको शिशुको मृत्यु भइसकेको छ। उनी स्वयं जीवन मृत्युसँग संघर्ष गरिरहेकी छन्। उनका श्रीमान भारतबाट हिँडेको खबर प्राप्त भएको छ। उब्जाका आफन्त धीरबहादुर ओडले भने, हामीसँग उपचार गर्न लैजाने पैसा छैन, सहयोग बिना उपचार सम्भव छैन। सबै महानुभावहरूलाई आर्थिक सहयोगका लागि नम्र निवेदन गर्दछौ, आफन्तहरूले र परिवारले भनेका छन्। जुम्लाको तिला गाउँपालिकाले विकास निर्माण र सामाजिक काम उत्साहजनक रहेको जनाएको छ। गाउँपालिकाका अध्यक्ष मोतीलाल रोकायाले आफू निर्वाचित भएदेखि आजसम्म गाउँपालिकाको विकास निर्माण कामलाई तीव्र गतिमा अगाडि बढेको बताएका छन्। आफ्नो कार्यकालसम्ममा विकास निर्माण, स्वास्थ्य, शिक्षा आदि क्षेत्रमा थालिएका पहलले सकारात्मक परिणाम हासिल भएका छन्। पालिकाभित्रका सबै वडामा सड़क सञ्जाल जोड्नका लागि ग्रामीण सड़क विस्तारलाई विशेष प्राथमिकता दिएर काम भइरहेको छ। प्रत्येक गाउँमा हिलो मुक्त बाटो निर्माण गरिएका छन्। गाउँपालिकाले सामुदायिक विद्यालयको अवस्था सुधार गरी विद्यार्थी र अभिभावकको आकर्षण बढाइएको गाउँपालिकाका अध्यक्ष रोकाएले बताएका छन्। गत आर्थिक वर्षमा जम्मा 88वटा योजना निर्माण सम्पन्न भई सञ्चालनमा आएका छन्। 5 लाख भन्दा कमका 21वटा योजना सम्पन्न भएका छन्। 5 लाखदेखि 10 लाखसम्मका 21वटा, 10 लाखदेखि 50 लाख भन्दा कमका 34वटा, 50 लाख भन्दा कमका 44वटा र 40 लाख माथिका 12वटा योजना एक वर्षको अवधिमा सम्पन्न भएको तिला गाउँपालिकाका अध्यक्ष मोतीलाल रोकायाले जानकारी दिएका छन्। उक्त आबमा पालिकाको 26 लाख आन्तरिक राजस्व संकलन भएको गाउँपालिकाको राजस्व शाखाले जानकारी दिएको छ। गाउँपालिकाभित्रका बस्तीहरूमा सड़क पहुँच विस्तार गर्ने, कृषि सड़क, आन्तरिक तथा बाह्य पर्यटकको आवागमनमा सहज र नागरिकलाई प्रत्यक्ष स्थानीय सरकारको प्रत्याभूति दिलाउने उद्देश्यले तिला 1 रारा गाउँमा खानेपानी योजना निर्माण अन्तिम चरणमा पुगेको तिला गाउँपालिकाका अध्यक्ष रोकाएको भनाइ छ। गाउँपालिकाले आर्थिक वर्ष 2081-82 मा अनुमानित कुल बजेट 51 करोड़ 24 लाख 84 हजार बजेट ल्याएको मध्ये चालुतर्फ 33 करोड़ 51 लाख 72 हजार र पुँजीगततर्फ 17 करोड़ 73 हजार बजेट विनियोजन गरिएको थियो। बजेट खर्चको उक्त आवामा समग्र भएको प्रगति चालुतर्फ 29 करोड़ 41 लाख 17 हजार अर्थात 87.75% खर्च भएको छ। नेपाली कम्युनिष्ट पार्टी जुम्लाका नेता तथा पूर्व सांसद गजेन्द्र बहादुर महतले आगामी निर्वाचनमा नयाँ साथीहरूको झोला बोक्ने धारणा सार्वजनिक गरेका छन्। उनले आफ्नो सामाजिक सञ्जाल अर्थात फेसबुकमा सार्वजनिक धारणा राख्दै भनेका छन्, जुम्ला जिल्लाका धेरैभन्दा धेरै पार्टी कार्यकर्ताहरूले मलाई बारम्बार पार्टीमा सक्रिय हुनका लागि सुझाव सल्लाह दिनुभएको छ, त्यसको लागि धन्यवाद। उनले भने, स्मरण रहोस्, म नेपाली कम्युनिष्ट पार्टीकै कार्यकर्ता हुँ र सदा रहिरहने प्रतिबद्धता व्यक्त गर्दछु। तपाईहरूलाई अवगत नै होला, 2074 सालको निर्वाचनमा विजयी भए लगत्तै मैले प्रष्ट रूपमा बोलिसकेको थिएँ कि यो पार्टी कसैको पेवा होइन। जुम्लामा केन्द्रीय कार्यालय रहेको चन्दनाथ बहुउद्देश्य सहकारी संस्थाले काठमाडौँमा चौथो आउटलेटका रूपमा अर्गानिक कोसेली घर सञ्चालनमा ल्याएको छ। बिहिबार राष्ट्रिय सहकारी महासंघ अध्यक्ष रमेश प्रसाद पोखरेलले काठमाडौँ महानगरपालिका 11 भद्रकालीमा कोसेली घरको उद्घाटन गरेका छन्। कोसेली घरमा कर्णालीमा उत्पादित अर्गानिक रैथाने कृषिजन्य उत्पादन राखिएको छ। यसअघि जुम्ला सदरमुकाम खलंगा, सुर्खेत विमानस्थल र नागमो बजारमा मिनी मार्केट खोलेर सञ्चालनमा ल्याइसकेको सहकारीले बिहिबारदेखि काठमाडौँको कोसेली घर खोलेर सुपथ मूल्यमा कृषि वस्तुको किनबेच शुरू गरेको हो।
गमगढी लोकमार्ग अन्तर्गत जुम्लाको कनाकसुन्दरी गाउँपालिकादेखि मुगुको छायानाथ रारा नगरपालिका 12 सम्म 3वटा पक्की पुलको निर्माण अलपत्र परेको छ। ठेकेदार कम्पनीको लापरवाहीका कारण सम्झौता भएको 4 वर्ष बितिसक्दा पनि निर्माण हुन सकेको छैन। उक्त पुल अलपत्र हुँदा सवारी साधन आउजाउमा कठिनाई भएको छ। सड़क डिभिजन कार्यालय जुम्लाले 2078 फागुन 9 गते हिम सगरमाथा कन्स्ट्रक्सन प्रणालीसँग 32,68,92,000 रूपियाँमा सम्झौता भएको थियो। उक्त कम्पनीले कालिका खेतु, बाजागाड, बिष्टबाडा, रोकायाबाडा, पिना, झ्यारी खोला, गमघाट खोला, लुम्स, गोठजिउला, त्यसैगरी काठे खोलासम्म नागम गमगढी लोकमार्गको नदी र खोला खण्डमा पर्ने 10वटा पक्की पुलको निर्माण 2082 भदौ 8 भित्र काम सम्पन्न गर्ने जिम्मा लिएको थियो। जुम्ला खबरमा अब कर्णाली प्रदेश खबर। कर्णाली प्रदेशका सभामुख नन्दा गुरुङले मानव अधिकार संरक्षण र प्रवर्धनमा सबैको हातेमालो आवश्यक रहेको बताएकी छन्। मानव अधिकारका लागि महिला एकल महिला समूह कर्णाली प्रदेशले बिहिबार वीरेन्द्रनगरमा आयोजना गरेको लोकतन्त्र र मानव अधिकार कानूनको शासन र अन्तर्पुस्ता न्यायको समर्थन विषयक अन्तर्क्रिया कार्यक्रममा उनले यस्तो बताएकी हुन्। मानव अधिकारको संरक्षण र प्रवर्धनका लागि आवश्यक नीति, कानून तथा संस्थागत सुधारमा सबैको हातेमालो जरुरी रहेको उनको भनाइ छ। जुनसुकै क्रियाकलाप गर्दा हामी मानव अधिकारप्रति संवेदनशील बन्नुपर्ने र मानव अधिकारलाई केन्द्रमा राख्नुपर्नेमा उनले जोड़ दिएकी छन्। जिल्ला प्रहरी कार्यालय जाजरकोटले अवैध रूपमा लुकाई छिपाई राखेको हतियार सहित एकजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा बारेकोट गाउँपालिका 1 बयाल बस्ने वर्ष 23 का दिपेन्द्र बस्नेत रहेका छन्। बस्नेतले आफ्नो साथमा गैर कानूनी रूपमा हात हतियार राखेको भन्ने विशेष सूचनाको आधारमा इलाका प्रहरी कार्यालय बारेकोटबाट खटिएको प्रहरी टोलीले उनको घर तथा टहरा खानतलासी गरेको थियो। त्यसक्रममा बस्नेतको अस्थायी टहराभित्र रहेको खरको मुठा मुनि लुकाई छिपाई राखेको अवस्थामा एक थान एयरगन फेला पारी बरामद गरिएको जिल्ला प्रहरी कार्यालय जाजरकोटका सूचना अधिकारी सुधीर कुमार खड्काले जानकारी दिएका छन्। कालीकोट जिल्लाको शुभकालिका गाउँपालिकाको एक वर्षको बेर्जु 3 करोड़ 32 लाख पुगेको छ। आर्थिक वर्ष 2080-81 को लेखा परीक्षणबाट 3 करोड़ 32 लाख 96 हजार 702 रूपियाँ थपिएसँगै हालसम्मको बेर्जु रकम 21 करोड़ 12 लाख 70 हजार 694 रूपियाँ पुगेको छ। यो आर्थिक वर्षमा महालेखा परीक्षकको कार्यालयले 98 करोड़को लेखा परीक्षण गरेको छ। उक्त रकमबाट 5 करोड़ 43 लाख 25 हजार बेरुजु भेटेपछि केही रकम भने मिलान भएको प्रतिवेदनमा उल्लेख छ। हचुवाको भरमा भुक्तानी दिनेदेखि जनप्रतिनिधिका घर परिवार आफन्तलाई गरिएको सहयोगका कारणले गाउँपालिकाको बेरुजु थपिँदै गएको कर्मचारीको भनाइ छ। एक कर्मचारीले भने महालेखाले 13,36,264 रूपियाँ असुल उपर गर्नुपर्ने भनेको छ। जुम्ला खबरको अन्त्यमा प्रमुख खबरका शीर्षकहरू पुनः एकपटक। दाउरा काट्ने क्रममा रूखबाट लडेर गम्भीर घाइते भएकी उब्जालाई थप उपचारका लागि नेपालगंज पठाइयो। आर्थिक अवस्था कमजोर भएकोले परिवारद्वारा आर्थिक सहयोगका लागि अपील। तिला गाउँपालिकामा विकास निर्माणले गति लिँदै आफू निर्वाचित भएदेखि गाउँपालिकाको विकास निर्माणका कामलाई तीव्र गतिमा अगाडि बढाइएको अध्यक्ष रोकाएको भनाई। पूर्व सांसद महतद्वारा आगामी निर्वाचनमा नयाँ सहकर्मीलाई साथ दिने बाचा। पार्टीमा पहिले सार्वजनिक पद धारण गरिसकेका बाहेकका नयाँ उम्मेद्वार हुनुपर्नेमा जोड। जुम्लाको चन्दनाथ बहुउद्देश्यीय सहकारी संस्थाले काठमाडौँमा पनि सञ्चालन गर्यो अर्गानिक कोसेली घर। कोसेली घरमा कर्णालीमा उत्पादित अर्गानिक रैथाने कृषिजन्य उत्पादन बिक्री वितरण गरिने। नागम गमगढी लोकमार्गका पुल निर्माण अलपत्र। हुम्ला अस्पतालमा बायोमेडिकल ल्याब स्थापना। जाजरकोटमा एयरगन सहित एक युवक पक्राउ। उपल्लो डोल्फामा सशस्त्र प्रहरीको बीओपी राख्न बाटो खुल्यो। र सल्यानको कपुरकोटदेखि रोल्पाको कोइला सड़क खण्डमा जीर्ण सड़क कालोपत्रे नभएसम्म चुनढुङ्गा बोक्ने टिप्पर सञ्चालनमा रोक। केन्द्रीय जेनजी संयोजक अनिल बानियाद्वारा मुगुमा उदाहरणीय कार्य, सेवामुखी संरचना विस्तार। रेडियो खुला आकाश 99.6 मेगाहर्ज विजयनगर र रिले प्रसारण 89.1 मेगाहर्ज माइथाप्लाबाट प्रसारण भइरहेको बिहान 8 बजेको जुम्ला खबर सकियो। अब हाम्रो अर्को समाचार ताजा खबरको संगालो 10 बजेको 10 खबरमा हुनेछ। अहिलेको लागि प्राविधिक दीपक जुम्लीलाई धन्यवाद दिँदै म टीएस आचार्य पनि बिदा हुन्छु। रेडियो खुला आकाश सुन्दै गर्नुहोला। नमस्कार, शुभ बिहानी।